भत्को भनेर आउनु पर्यो नि।
होइन, अदालतले चाहिँ स्टे खारिज भएको छ।
आउनु कागज यहाँ ल्याउनु पर्यो सर, यहाँ देखाउनु पर्यो।
ए अफिसर यहाँ
होइन, तपाईँको घर
सर, यहाँ देखाउनु पर्यो के?
म भन्नु हजुरलाई, म बोल्नु, उहाँसँग बोलौँ, उहाँ सरसँग बोलौँ।
त्यसै अधिग्रहण गर्न पाउँछ?
कुरा के हो भने लगत कट्टा भइसकेको किता लगत कट्टा भइसकेर अदालतले चाहिँ उहाँहरू अदालत गइसकेर अदालतको स्टे खारेज भइसकेको अवस्था हो।
खै त त्यो अदालतको कागज,
ए बाबा, त हालेनलाई लिएर बरु फिल्म खेल्न जानु के, पैसा धेरै कमाइन्छ। यस्ता प्रोपागन्डा गरेर नआउनु, फिल्म हेर्न जानु। के को नेता, अभिनेता हो, अभिनेताको पछाडि लाग्नु तपाईँहरू के कलाकार बन्न आएको यहाँ? सडक विभागले एउटा पत्र दिने, महानगरले अर्को पत्र दिने, अनि यहाँ कसको न्याय सुन्ने त हामी? कसको चाहिँ सुन्ने?
खै त राजुनाथ पाण्डे कहाँ गयो?
के यहाँ न्यायाधीश उता छ उनीहरूलाई आदेश दिन्छ, आफू पछाडि जान्छ।
त्यो अराजक गरेर त्यसले आदेश दियो कि हामीले पनि आदेश दिउँ त। अब के तपाईँहरूलाई कुट्नलाई हामीले आदेश दिउँ?
नाम अगाडि बोल, अगाडि।
तपाईँलाई लगत गरेर कुट्नलाई आदेश दिउँ? मैले आदेश दिउँ? यस्तो मुजी गैर जिम्मेवारी काम गर्ने एसएसपीले।
जाला है भाइ, जाला।
हजुर,
दुई चार दिन कुर्नु है, किन यहाँ पूर्णपात नआइकन गैर संवैधानिक काम नगर्नु न तपाईँहरू।
6 महिना कुरेको नि उहाँले आफ्नो 1.5 वर्षमा छोड्या हो नि त। अनि यस्तो हो नि, यस्तो मलाई त
अब तपाईँले नक्सा पास पनि गर्ने, निर्माण सम्बन्ध पनि दिने, अनि डोजर पनि चलाउने, ट्याक्स पनि लिने तपाईँहरू, त्यो तरिका भएन नि, न्यायिक भएन नि।
होइन, सुन्नु सर, लगत कट्टा भएर सरकारी भइसकेको ठाउँमा अतिक्रमण गर्न पाइँदैन।
ठिक छ न, हुन्छ भने दिन्छु भने हामी दिने हो, तर मुआवजा क्षतिपूर्तिको त्यहाँ त छ नि त।
कहाँ सरकारी भयो? कसो सरकारी कर किन लिइरहनु भएको छ?
होइन, त्यही त म दाबी गर्ने ठाउँ जानु पर्यो।
74 सालमा जितेको मुद्दाहरू छ, सरकारलाई निर्देशमा आदेश राज्य यसले विवाद ठुलो हुन्छ है, तपाईँहरू पनि बच्नुहुन्न यो कुरामा होइन, बच्दैन है।
त्यस्तो होइन, सुमनजी, त्यस्तो होइन, ठिक छ, होइन ठिक छ। अब हामीले त के कानुनभन्दा माथि कोही पनि छैन। हेर्नुहोस्,
यो पाप छ नि, अहिले नै देखाउँछ तपाईँहरूलाई छ नि, जनतालाई छ नि।
होइन, हामीलाई नभन्नुहोस्, हामी त कर्मचारी हो।
त्यसरी तपाईँ कर्मचारी भए पनि जे भए पनि आदेश पालना गरेर आउनु ठिक छ, तर आरआर खोइ भने तपाईँसँग खोइ देखाउनु न, ल्याउनु न, आरआर ल्याउनु, यहाँ पत्रकारले ल्याउनु, कसले घर भत्काउनु टाँस्नु पऱ्यो नि तपाईँले।
हो, उहाँलाई आज त्यहाँ सडकमा देखाइदियो हुन्छ। उहाँलाई चाहिँ
कुकुर जस्तो भुक्छ स्याहार।
तपाईँहरू पत्रकार
के हो?
यसो घरै छैन, यसो घर छैन।
तपाईँहरूको अदालत जानु भएन, अदालत
ए हेर्नुहोस्, ए राज सर, म भन्छु तपाईँलाई, ए राज सर,
पूर्णपाठ आउनु पऱ्यो नि, होइन?
छ।
तपाईँलाई म भन्छु, तपाईँको घर छैन, हाम्रो घर छ,
पूर्णपाठ चाहियो नि,
हजुर,
हाम्रो यहाँ ठाउँमा घर छ होइन?
ज्यानसँग जोडिएको छ कि यो एकदम सेन्सिटिभ मुद्दा हो है राज्य।
किन बनाउनु दियो त? किन किनबेच गरेर दियो त राज सर? ल त्यो भन्नु तपाईँ। ल तपाईँले अहिले आएर किन भर्नु लाउनु भएको त?
तपाईँले किन निर्माण सम्पन्न लिएको, निकाले, किन ट्याक्स लिएको यो सार्वजनिक जग्गा हो भने?
ल भन्नु त, किन बनाउनु दियो?
लगत कट्टा भइसकेको अवस्थामा
अनि नक्साबास किन गरे त?
लगत कसरी हुन्छ?
त्यो त भएको छ, हेर्नु नक्सा
जग्गा प्राप्ति नगरेर लगत हुन्छ?
नक्साबास किन भयो त?
नक्सा पास किन गर्यो?
कसरी भयो, कसरी भयो त?
तपाईँहरूको निकालले गरेको छ,
तपाईँको गाउँमा आउँछ त्यो चौरो बनाएर बस्ने, हाम्रो होइन, हामीले नक्साबास गरेको मेरो उयो तल के तल
होइन के? त्यही भएर छ नि यो चार पाँच घर, 4-5 दिन रोक्नु, मैले फोन गरेको छु होइन, फोन गरेको छु तपाईँलाई मैले आग्रह मात्रै हो कि।
कुरा गरेर तपाईँहरूको पो सम्पत्ति होइन, हाम्रो त जिन्दगी यहीँ हो।
तपाईँले हेर्नुहोस्, यहाँ खुर्सानीको धुलो लिएर के के गरे भयो हरकत मैले हेरिरहेको छु।
ल ल ल ठिक छ, त्यो होइन, त्यो मात्र होइन,
हेर्नुहोस्, होइन कानुन अनुसार खटेको कुरालाई अरूले खडा नगर्नुहोस्, जानुहोस्।
कानुन गैर संवैधानिक आउनु भइरहेछ, संविधान अन्तर्गत बसेर आउन यार तपाईँहरू
होइन, कानुनमा जाँच गर्नु न।
गैर कानुनी कार्य भएछ, गैर कानुनी कार्य।
गैर कानुनी काम गर्ने
के हो तपाईँको भनाइ चाहिँ यो जुन चाहिँ महानगरपालिकाले यसरी गरिराखेको छ?
एकदम यो छ नि महानगर अन्तर्गत पर्ने यो कार्यक्षेत्रभित्रै पर्दैन एक, यो सबै चक्रपथ आयोजना सुधार आयोजना अन्तर्गत पर्छ होइन। यो हाइवे हो, ठिक छ, जनताले दिन्छु भनिरहेछ, महानगरले नक्सा पास गरेर पनि दिने, अनि ट्याक्स पनि उठाउने, अनि आफ्नो कार्यक्षेत्र मिचेर चाहिँ यहाँ काम गर्न आउने, कसले दियो भने यो गैर संवैधानिक भएन भने नि, गैर कानुनी भयो नि त। कोही लुट्न आयो भने त हामी त प्रतिकार गर्छौँ, सेल्फ डिफेन्समा त्यो मार्न पनि पाइन्छ हामीले, के भन्नु थाल्यो हामीहरूले? कानुन छ, आफ्नो घाँटी समातेर मार्न आएपछि मान्छे मार्न पाइन्छ हामीले पनि। यसरी गैर संवैधानिक काम गऱ्यो भने त कोही पनि बच्नेवाला छैन कि। उपत्यकावासी उठ्छ, किन उठ्छ भने यो राइट अफ वे टोक्न पाइन्छ सरकारले, टोक्नमा प्रक्रिया चाहियो नि त, जग्गा प्राप्ति गर्नु पर्यो, जनतालाई व्यवस्थित गर्नु पर्यो, सहमति गराउनु पर्यो, अनि मात्र विकासको योजनाले लैजानु पर्यो।
उहाँ महानगरपालिका अहिले राजु पाण्डे सर त अदालतको आदेश भनेर भन्दै हुनुहुन्छ त, होइन?
खोइ लिएर आउनु न, निवेदन दिनु पर्ने नि, हामीलाई सूचना दिनु पर्यो नि।
पत्र दिनु पऱ्यो नि त, अदालतको आदेश हो, पत्र देखाउनु न।
ल ठिक छ, यो घर कति भट्काउने, कसले कसले मुआवजा लिएको छ त्यो यकिन हुनु पऱ्यो नि, यकिन हुनलाई कागज लिएर आउनु पऱ्यो, सबैको घरमा टाँस्नु पऱ्यो।
सडक विभागले हामीलाई बकाइदा पत्र दिएको छ, हामीलाई कुनै पनि आयोजना छैन यहाँ भनेर अहिले।
तपाईँले मुआवजा लिइसक्यो, सबै भट्काउनु पऱ्यो भने टाँस्नु पऱ्यो नि। अब यसले एउटा माइकिङको भरमा यो जनतालाई तनाव दिएर, मानसिक तनाव दिएर यसरी काम गर्न पाइन्छ राज्यले? यो स्थानीय सरकारले गर्न पाइँदैन यो।
त्यही भएर गभर्मेन्ट सरकारलाई म चेतावनी दिन चाहन्छु होइन, यदि यसरी जनतामाथि अत्याचार भयो, गैर न्यायिक भयो भने, असंवैधानिक काम भयो भने जनता पनि चुप लाएर बस्दैन। उपत्यकाभरि मान्छे उठ्छ। यो मैले अहिले पनि खबरदारी गरेको छु महानगरलाई, कार्यक्षेत्र नागेर चाहिँ नजानु है, गैर संवैधानिक काम नगर्नु भन्दा भन्दै पनि अहिले आएर चाहिँ डोजर चलाउने आदेश, ठाडो आदेश हो। को हो त्यो? ठाडो आदेश दिने को हो त्यो?
अदालतबाट दियो भन्ने कुरो
संविधानभन्दा माथि को हुन्छ?
अदालतको पेपर देखाउनु पेपर देखाउन कहाँ छ पेपर
सर्वोच्चभन्दा माथि अदालतले ल ठिक छ, अदालतले रिट खारेज भयो अरे सायद, पुनर्पाठ त आउनु पऱ्यो नि, पुनर्पाठमा क्षतिपूर्ति दिएर देऊ भन्ला कि
आउनु पर्यो।
मुआब्जा देऊ भन्ला कि
मुआवजा देऊ भन्ला कि, त्यो हेर्नु परेन भने नि। घर सबै भट्काएर त्यसले क्षतिपूर्ति दिन्छ, त्यो क्षतिपूर्ति दिने निकाय हो त्यो? निकाय त अर्को छ, प्राधिकरण छ, मन्त्रालय छ, क्षतिपूर्ति दिने निकाय यो होइन नि। यो सबै भट्काएर कसले भोलि क्षतिपूर्ति दिन्छ हामीलाई? त्यसको लागि आवाज हो यो। त्यही भएर छ नि सम्पत्तिको हक छ हाम्रो।
आवासको हक सम्पत्तिको हक पनि सबै 3 करोड जनताको, हामी 3 करोड जनताको हो नि।
संविधान मिचेर आयो भने हामी छोड्नेवाला छैन। गैर संवैधानिक काम कसलाई पनि छुट गर्नु छैन। हामी पनि तयार छौँ, हामी दिन तयार छौँ भनेर भनिरहेछौँ।
जबरजस्ती चल्दैन अब,
यो त पुनर्पाठ आउनु दियो, 5-6 दिन रोक्नु भन्दाखेरि नरोक्ने कस्तो यो स्थानीय सरकार हो? यो यहाँको राजा हो यो?
चल्दैन अब, धेरै भयो अब यो
यो अब असह्य भयो है। यो मैले अहिले पनि खबरदारी गरेको छु, सचेत गराउन खोज्दैछु।
जबरजस्ती चल्दैन अब।
सचेत गराउँदा गराउँदै खबरदारी गर्दा गर्दै यदि यसरी पेलेर आइन्छ भने यो उपत्यकामा द्वन्द्व हुन्छ। द्वन्द्व निम्ताउने दायित्व उनीहरूले बेहोर्नु पर्ने हुन्छ। जुन सत्तामा बसेर निकायले जनतालाई अन्याय गरेर जसरी पीडामा पार्छन् त्यसरी पीडा उनीहरूले पनि भोग्छ।
यहाँको स्थानीय वार्ड अध्यक्ष पनि यहाँ हुनुहुन्छ होइन, उहाँसँग केही
वडा अध्यक्ष हुनुहुन्छ यहाँ,
वडाध्यक्ष पनि छ,
कुरो गर्नु भएन तपाईँहरूले?
वडा सबै यहीँ हुन्छ।
वडाध्यक्ष त उहाँले भनेको कुरा सुन्दै सुन्दैन ले। यहाँको राजा अरे उहाँ भन्न गएको अरे तपाईँ पोखरा जानु भन्ने अरे, 7 दिन पोखरा जानु तपाईँ सक्दैन जाऊ रे, मैदान बनाउँछु रे।
वडा अध्यक्ष भएको कुरै नसुन्ने भने 7 दिन पोखरा जानु यहाँ मैदान बनाइन्छु भन्छ। के हो त्यो भनाइ? कस्तो भनाइ हो त्यो?
20औँ वर्ष लगानी गरेर हामी यहाँ एउटा घर ठहराउँछौँ, घाँस बाँससँग जोडेको हुन्छ। भोलि के खाने के लाउने कसरी संविधानले ग्यारेन्टी गरेको छ घाँस बाँस कपासको, सुकुम्बासीलाई त दिइरहेको छ भने यो जुन ट्याक्स पेबल मान्छेहरूलाई चाहिँ यसरी गर्न पाइन्छ? यो कदापि हुँदैन। यो उपत्यकाभरि मान्छे उठ्छ। यो मुद्दा एकदम सेन्सिटिभ मुद्दा हो। यो हाम्रो ब्यालेन्सजी पनि बाबुराम भट्टराई जस्तै खस्केर जान्छ भोलि। बाबुराम भट्टराईले पनि लाजिमपाटमा 68 सालमा गरेको थियो, यसरी गरेको थियो, केही गैर कानुनी भएर आज जुन उसको चाहिँ राजनीतिक अभिगत भएको छ त्यो दिन अब ब्यालेन्जीको नआओस् भन्न चाहन्छु।
महानगरको ज्यादती चल्दैन अब, चल्दै चल्दैन अब।
अब खबरदारी पनि गरेको छु, सचेत पनि गरेको छु, ब्यालेन्जी सुध्रिनुहोस् भन्न चाहन्छु म होइन। जनताको हक हितमा बोल्नुहोस्, महानगर पिता भएर अलि जिम्मेवारी वहन गर्नुहोस्, दायित्व निभाउनुहोस्। एउटा हातले ताली बज्दैन, दुईवटा हात चाहिन्छ। महानगरले समस्या परेको छ भने जनता सामु बसेर पब्लिक हेरिङ गर्नु न। तपाईँले यो मिस्टेक गरेको छ भने पब्लिक हेरिङ गर्नु परेन। राणा शासन हो यो, पञ्चायतकाल हो यो, लोकतन्त्र हो यो। त्यही भएर होसियार बन्नु बस्नुहोस्, खबरदारी गरेको छौँ, सचेत गरेको छौँ,
यति बेला त महानगर पुरा तयारी अवस्थामा आएको छ, के तपाईँहरू प्रतिकार गर्नुहुन्छ?
तयारी भरिकन हामी पनि तयारी अवस्थामा छौँ।
एकदम तयारी अवस्थामा छौँ हामी, पुरै तयारी अवस्थामा छौँ।
यो हेर, कसैले हामीलाई मार्न आयो भने हामी पनि मार्न तयार छौँ।
त्यो गैर कानुनी काममा तयारी भएर के काम हो? के मतलब भएन नि, गैर कानुनी काम त गर्नु भएन नि।
अब यो कुरा छ नि, यो कुरा अब यहाँ विवाद हुन्छ हाम्रो होइन। यदि उनीहरूले आक्रमण गर्यो भने हामी पनि आक्रमण गर्न तयार छौँ। हामी चुप लाएर बस्दैनौँ, हातमा दही जमाएर बस्दैनौँ। जुन चाहिँ गैर न्यायिक काम गरेर जनतालाई पेलेर अनागरिक बनाइयो भने यो नागरिकता हाम्रो औचित्य रहेन। नागरिकता हामीलाई किन दिएको? हामीलाई सुरक्षाको लागि, बेसिक निड्सको लागि, हाम्रो स्वतन्त्रताको लागि दियो हो नि त नागरिकता, मौलिक हकलाई दियो हो नि त।
मौलिक हकको लागि।
नागरिकता च्यात्नुपर्ने अवस्था आउँछ यस्तो भयो भने। सरकारले यस्तो गैर कानुनी काम गर्ने हुँदैन। यो पुनर्पाठ नआइकन यहाँ छुन आयो भने कदापि हामी चुप लाएर बस्दैनौँ।
हस् सर, हस्, धन्यवाद।
धन्यवाद।
स्थानीय सरकार होइन, म भन्छु हजुरलाई, स्थानीय सरकार सञ्चालन 2074को दफा 45 होइन, लगत दर्ता भइसक्यो।
गयो भन्छ।